2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बच्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त भनेर बी टेलिभिजनले स्थलगत रूपमा गरेका कामहरू देखाउन गइरहेका छौँ। आज हामीले कोरोना कोभिड-19 को रोकथामको लागि धुर्कोट गाउँपालिकाको वडा नम्बर 3 मा के भइरहेको छ भन्ने विषयमा सोही वडाका वडाध्यक्ष लगायत अन्य राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ।
र यति बेला विशेष गरी त्यस वडामा कोरोना भित्रिन नदिनलाई यो गाउँपालिका लगायत यो वडामा के कस्ता कार्यक्रम भइरहेका छन्, के कस्ता पूर्ण तयारी भइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नको लागि धुर्कोट गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष विष्णु श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई सर।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अहिले यो विशेष गरी त अहिले कोरोनाकै माहौल छ होइन, जताकतै विश्वभर यो कोरोनाको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा विश्वभर चाहिँ विभिन्न मानिसहरू ग्रसित भइसकेका छन्, विभिन्न मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। यो सन्दर्भमा यस धुर्कोट गाउँपालिका अन्तर्गत यो वडामा विशेष गरी के कस्तो तयारीहरू भइरहेका छन्, के कस्तो कामहरू भइरहेका छन् यो कोरोना नियन्त्रण गर्नको लागि?
हामीले जब यो पहिलो चरणको लकडाउनको घोषणा भयो त्यसपछि हामीले हाम्रो धुर्कोट गाउँ कार्यपालिकाको बैठक बसेर त्यसपछि प्रत्येक वडाको बैठक बस्यो, वडा समितिको बैठक बसेपछि हामीले पनि प्रत्येक वडामा एउटा समन्वय समिति, विपद व्यवस्थापन समन्वय समिति चाहिँ मिटिङ बसिसकेपछि हामीले सबै क्षेत्रमा यहाँका राजनीतिक दलका साथीहरू, यहाँका समाजसेवी, यहाँका स्वास्थ्यकर्मीहरू, यहाँका शिक्षक, विद्यालय प्रहरहरू सबैको रोबरमा, जनप्रतिनिधिको सबैको रोबरमा यसलाई चाहिँ निगरानी गर्नुपर्छ, यसको नियन्त्रणमा बच्नुपर्दछ र यसलाई सचेतनामूलक कार्यक्रम हामीले अगाडि लैजानुपर्छ भनेर चेतनामूलक सन्देशमूलक कार्यक्रमहरू धुर्कोट गाउँपालिका एफएम मार्फत बजाइने र टोल टोलमा माइकिङहरू गर्ने, पर्चा पम्पलेटहरू बाँड्ने र स्वास्थ्यकर्मीहरूको रोबरमा यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि हामी सबभन्दा सजग, सचेत र नआत्तिने तरिकाले हामी सजग रहनुपर्छ, स्वस्थ रहनुपर्छ। साबुन पानीले पटक पटक हात धुनुपर्दछ, सेनिटाइजरको प्रयोग गरेर हात धुनुपर्दछ। हामीले पटक पटक साबुन पानीले हात धुने, सबै कुरामा स्वस्थ रहन सक्यो भने हामी यसबाट बच्न सकिन्छ भन्ने पहिलो पटकको भयो। त्यसपछि जब मान्छेहरू जब बाहिरबाट आउने क्रम जारी रहन थाल्यो त्यसपछि हामीले निनुखराको माविमा, धुर्कोट गाउँपालिकाको निनुखरा माविमा 10वटा क्वारेन्टाइन बेड र निनुखराको यसै धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 को सुमर भवन माविमा 5वटा बेड क्वारेन्टाइन बेड निर्माण गरेका छ र अहिले हाम्रो निनुखराको माविमा 10वटा बेडमध्ये 5वटा बेडमा चाहिँ 5जना क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरू आजको रात काट्दा उहाँहरूको 14 रात कट्छ र भोलि चाहिँ उहाँहरूको परिवारलाई जिम्मा दिने भन्ने हाम्रो स्वास्थ्यकर्मी साथीहरू र गाउँपालिकाको प्रमुख उपप्रमुखहरूसँग परामर्श भएअनुसार भोलि उहाँहरूलाई फेरि रिचेकिङ गर्ने अनि उहाँहरूको फारम सारम भर्ने फेरि एक हप्ताको लागि उहाँहरू घरमा गएर होम क्वारेन्टाइनमा सुरक्षित बस्ने भनेर उहाँहरूलाई गराइएको छ भने
अहिले विशेष गरी अहिले जति पनि आउनुभएको छ, अघि हामी त्यहाँ पस्यो, एकजना चाहिँ भारतबाट आउनुभएको रहेछ, अरू चाहिँ बुटवल आसपासबाट आउनुभएको रहेछ। अहिले चाहिँ विशेष गरी त्यो एकजना मात्रै हो कि यस वडामा भारतबाट आउनुभएको र अरू पनि हुनुहुन्छ अरू?
जब यो चैत महिनादेखि त हाम्रो लकडाउन कार्यक्रम 10 गते सुरु भयो, त्यसभन्दा अगाडि फाउनको महिनामा आएका भारतीयहरू, भारतबाट आएका मान्छेहरू घरमै छन् र चाहिँ उहाँ 5जना मात्रै उहाँ पनि इन्डियाबाट आएर फेरि उहाँ चाहिँ यो बुटोल र चाहिँ भैरवाको बिचमा पर्ने मधुलिया भन्नेमा कुन प्लास्टिक फ्याक्ट्रीमा काम गर्न जानुभएको रहेछ।
हजुर। हजुर
गइसकेपछि त्यो प्लास्टिक फ्याक्ट्री बन्द भइसकेपछि उहाँहरू फर्केर हिँड्दै आउनुभएको रहेछ। हिँड्दै आइसकेपछि यो पाणिनी गाउँपालिका पाल्पाको जिल्लासँग सर्ट भएको त्यो ठाउँमा आइसकेपछि उहाँहरू त्यहाँ पक्राउ खानुभयो।
हजुर।
पक्राउ खाइसकेपछि विभिन्न फेसबुक सञ्जालहरूमा उहाँहरूको नामहरू देखिसकेपछि उहाँको घरको अभिभावकहरूले यहाँबाट गाडीको व्यवस्था गरेर उहाँहरूलाई यहाँ ल्याउनु भयो। 13 गते बेलुकी उहाँहरूलाई हामी यहाँ रिसिभ गरेर 13 गते बेलुकी नै हामीले क्वारेन्टाइनमा राख्यौँ उहाँहरूलाई।
अहिले के कस्तो व्यवस्था छ उहाँहरूलाई क्वारेन्टाइनमा बस्दाखेरि अनि उहाँको खानपिन, उहाँको बसाइ लगायत कसरी व्यवस्था गर्नुभएको छ?
उहाँहरूको खानपिनको लागि हाम्रो अब धुर्कोट गाउँपालिकाको विपद व्यवस्थापन कोषबाट चाहिँ खर्च हुने गरी उहाँहरूलाई बिहान बेलुकी 2 टाइम नास्ता, 2 टाइम खाना छ र प्रत्येक हप्तामा चाहिँ मासुको व्यवस्था पनि गरिरहेको छ, राम्रोसँग पकाएर खुवाइएको छ र उहाँहरू स्वस्थ हुनुहुन्छ।
हजुर हजुर।
खास सङ्क्रमित भए जस्तो अहिलेसम्म देखिनु भएको छैन उहाँहरू
अनि लगभग कति 15वटा क्वारेन्टाइन बेडहरू छ भन्नुभयो, यहाँ त 5जना हुनुहुन्छ, अर्को ठाउँमा चाहिँ अर्को ठाउँको क्वारेन्टाइन बनाएको ठाउँमा चाहिँ कोही हुनुहुन्छ त्यहाँ?
हुनुहुन्न। त्यस ठाउँमा मान्छे अहिले हुनुहुन्न,
भनेपछि अहिले चाहिँ जे होस् तपाईँसँग तथ्याङ्क राख्नु भएको छ कि अहिले भारत मात्रबाट मात्र नभएर अहिले तेस्रो मुलुकबाट पनि कोही आउनुभएको छ यस वडामा?
तेस्रो मुलुकबाट आउनुभएको छैन, अहिले भारतबाट मात्र आउनुभएको छ।
भारतबाट कतिजनाको सङ्ख्यामा आउनुभयो?
11 जनाको सङ्ख्या छ।
कोरोना भाइरस कारण लकडाउन भइरहेको छ जताकतै।
हजुर,
यो यस सन्दर्भमा यो वडामा अनि जति पनि विपन्न वर्गका हुनुहुन्छ, मजदुरी गरेर खाने हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले चाहिँ खानाको व्यवस्था, रासन पानीको व्यवस्था कसरी मिलाउनु भएको छ?
उहाँहरू एकदम सबभन्दा विपन्न परिवारलाई हामीले क वर्गमा राखिएको छ र आजै मात्र धुर्कोट गाउँपालिकाको यस वार्ड नम्बर 3 हाडारेमा साबीको 9वटै वार्डमा हामीले वितरण गर्दैछौँ र अब अहिले साबीको 4 वार्डमा अहिले यहीँनिर वितरण भइरहेको छ र यही ठाउँमा हामी छौँ।
हजुर हजुर
र यसलाई अझै यो प्रभावकारी बनाउनु निम्ति फेरि यो लम्बियो भने अझ पनि प्रभावकारी बनाउनु कोही धेरै मान्छेहरू यहाँ ज्याला मजदुरी गरेर खाने मान्छेहरू छुटेका छन्। उहाँहरू हाम्रो कार्यविधि धुर्कोट गाउँपालिकाले बनाएको कार्यविधि अनुसार उहाँहरू 50 वर्षभन्दा तलका मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरू काम गरी खाने मान्छेहरू, उहाँहरूको निम्ति प्याकेजको कार्यक्रम फेरि थप राहतको कार्यक्रमहरू आउनुपर्छ, सञ्चालन गरिनुपर्दछ भन्ने हाम्रो मान्यता छ।
हजुर
र त्यसरी गरिकन यो लास्ट चरणमा हामीले अब प्रत्येक धुर्कोट गाउँपालिकाको सबै वडाहरूमा एउटा वडादेखि अर्को वडामा जान नदिने, एउटा पालिकादेखि अर्को पालिकामा जान नदिने, एउटा प्रदेशदेखि अर्को प्रदेशमा जान नदिने भन्ने जुन सरकारको घोषणा छ, नीति छ, त्यही अनुसार नै हामीले अहिले नाका नाकामा हाम्रो स्वयंसेवक भाइहरूलाई खटाइएको छ र अहिले कुन मान्छे कहाँदेखि आएको, के कामले हिँडेको, त्यसको सबै डाटा सङ्कलन गर्ने, त्यसको मोबाइल नम्बर राख्ने, कुन ठाउँबाट आएको, कहाँसम्म पुग्ने हो र त्यही अनुसार गर्छ।
हजुर हजुर।
यहाँ अब त्यस्तो समस्या हो नै हो, त्यतिको लापरवाहीले हिँडेको भने तिनीहरूलाई सिधै क्वारेन्टाइनमा ल्याउने भनेर निर्देशन गरिरहेको छ। उहाँहरू त्यसरी लाग्नुभएको छ।
जति पनि तपाईँले नाकाहरूमा खटाउनु भएको छ, हामी आउँदै गर्दा पनि देख्यौँ है, तिनीहरूलाई चाहिँ कसरी डेमा मात्र राख्नु भएको छ कि नाइटको बेलामा पनि?
हजुर, अहिले डेमा मात्र राखिएको छ। हामी अब चाहिँ डेमा खासै मान्छे नै रातिमा चाहिँ चोरी चकारी गर्दै भनेर लुकीछिपी हिँड्ने मान्छेहरूलाई हामी रातिमा निगरानी गर्ने तयारीको साथ हामी अगाडि जाँदैछौँ।
हजुर, हिँड्ने मान्छेहरू धेरै हुन्छ।
हामी त्यही अनुसार निर्देशन गर्ने तयारीमा छौँ।
अनि अहिले चाहिँ जति पनि लकडाउनमा घर बस्नुभएको छ, लगायत अझ कोही त होम क्वारेन्टाइनमा पनि हुनुहुन्छ होइन, उहाँहरूको निगरानी कसरी गर्नुभएको छ?
हजुर, उहाँहरूको निगरानी त हाम्रो प्रत्येक जनप्रतिनिधि साथीहरू त्यहाँ सम्पर्कमा जाने अनि अन्य स्वयंसेवक साथीहरू त्यहाँ जाने, उहाँहरूको चाहिँ घर बाहिर छिमेकमा उठबस कस्तो छ, चालचलन कस्तो छ, उहाँहरूको शारीरिक समस्या कस्तो छ, सबै कुराहरू बुझ्ने काम स्वास्थ्यकर्मी, विद्यालयका प्रहरहरू, हामी जनप्रतिनिधि र स्वयंसेवक साथीहरूबाट बुझ्ने काम भइरहेको छ।
अनि अहिले जसरी विपन्न वर्गहरूको लागि हजुर हजुर, अहिले जसरी विपन्न वर्गहरूको लागि तपाईँहरूले जुन रासनहरू, खाद्यान्न सामग्रीहरू वितरण गरिराख्नु भएको छ, यसमा चाहिँ कस्तो कुन तरिकाले वितरण गर्नुभएको छ?
राजनीतिक कर्मीहरूबाट नै त्यो सहयोग भइरहेको छ।
प्रत्येक परिवारमा परिवारको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ खाद्यान्न सामग्री वितरण गर्नुभएको छ कि कुन आधारमा वितरण गरिरहनु भएको छ?
त्यस्तो प्रत्येक परिवारको चाहिँ अब परिवारको सङ्ख्याको आधारमा होइन कि हामीले घर परिवारको आधारमा मसिनो चामल दियो भने 25 केजी भन्ने थियो, तर चाहिँ लमसममा हाम्रो ढुवानी सानी यहाँ भाउ बजार भाउ बुझ्दाखेरि परमल चामल लगभग 30 केजीलाई एउटै भाउ पर्न जाने होला।
हजुर
परमल चामल हामी पर घर परिवारलाई 30 केजी चामल, 1 केजी नुन, 1 केजी दाल, आधी केजी तेल र एउटा हात धुने साबुन, 5 आइटम चिजहरू हामीले प्रदान गरेका छौँ।
हजुर हजुर। अझ जति सानो परिवार भए पनि ठुलो परिवार भए पनि उसले चाहिँ 30 केजीको चामल पाएका छन्।
त्यही हो, सबैलाई लमसममा त्यही गरिरहेको छ। हजुर,
अनि अर्को कुरा चाहिँ स्वास्थ्यतिर जाउँ हामी। यो वडामा जुन स्वास्थ्य कर्मीहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ, जस्तो लगायत यिनी पिपिई, मास्कहरू, सेनिटाइजरहरू, पन्जाहरू?
अहिले चाहिँ अब पर्याप्त मात्रामा सामग्रीहरू उपलब्ध नहुँदा अब स्वास्थ्यकर्मी साथीहरूको पनि धेरै गुनासो छ, यसमा हामी कसरी काम गर्न सक्दछौँ, सीमित साधन स्रोतहरू छन् भन्ने कुरा भएको छ।
हजुर।
र यिनी कुराहरूमा अस्ति मात्र पनि हाम्रो स्वास्थ्यकर्मी, वडा अध्यक्षहरू र गाउँपालिका अध्यक्ष उपाध्यक्षको कार्यपालिका मिटिङ बसेको थियो बिहान बाहिर चौरमा। त्यसपछि पर्याप्त मात्रामा सामग्रीहरूको सङ्कलन गर्ने, ठाउँ ठाउँमा पुर्याउने केही सेनिटाइजरहरू आइरहेको र केही मास्कहरू आइरहेको। अरू यो लकडाउनले गर्दाखेरि सबै सामानहरू पर्याप्त मात्रामा आउन नसकेको अवस्था छ र अनिवार्य चिजहरू नभई नहुने चिजहरू तत्काल व्यवस्था गर्नुपर्दछ भन्ने कुरा अस्तिको बैठकले निष्कर्ष छ। त्यही अनुसारको हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई व्यवस्था हुँदैछ,
यहाँ अहिले रहेको यो स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा चाहिँ तपाईँहरू पिपी प्रदान गर्नुभएको छ?
गरिरहेछ।
कति छन् पिपी छन्?
हाम्रो यहाँ पिपी प्राप्त गर्ने हाम्रो स्टाफहरू सबैलाई पिपी छ।
हजुर,
त्यसपछि हाम्रो यो एम्बुलेन्स चालकलाई पनि पिपी प्राप्त भएको छ।
एम्बुलेन्स चालकलाई र कति जोडी पिपी छ?
स्वास्थ्यकर्मी हाम्रो अब यहाँ 3जना नर्सहरू हुनुहुन्छ, एकजना अहिले उति लकडाउनमा बाहिर तङ्बासतिर जानुभयो, उति पर्नुभएको छ, आउनुभएको छैन।
हजुर,
अनि एकजना चाहिँ स्वास्थ्य इन्चार्ज हुनुहुन्छ नि, एकजना हेल्थ असिस्टेन्ट हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ पिपीको व्यवस्था छ।
ए उहाँहरूलाई एम्बुलेन्स चालकलाई अनि अन्य स्वास्थ्य कर्मीहरूलाई पनि पिपीको व्यवस्था गर्नुभएको छ।
हजुर।
अनि विशेष गरी अहिले चाहिँ यो वडामा जुन बिरामीको सङ्ख्या कतिको वृद्धि भइरहेछ र उहाँहरूलाई चाहिँ चाहिने औषधिको कतिको व्यवस्था छ?
अहिले त्यस्तो चाहिँ सामान्य त्यस्तो बिरामीहरू आउन छोड्नु भएको छ। सामान्य श्वास प्रश्वास र चाहिँ यो हाम्रो डेलिभरी केसको निम्ति चेक जाँच गर्न जानुभएको छ र उहाँहरूको चाहिँ डेली अपडेट चाहिँ अब हाम्रो गाउँपालिकाको सूचना अधिकारी दिलीप राजीले हुनुहुन्छ, उहाँलाई जानकारी गराउने काम भइरहेको छ।
हजुर,
र बाँकी चाहिँ अब पर्याप्त मात्रामा बिरामीहरू त्यस्तो देखिएको छैन अहिलेसम्म।
अहिले चाहिँ तपाईँहरूले जसरी यो लकडाउनको समयमा चाहिँ राहत वितरण गर्नुभएको छ, कतिजनालाई कति जतिलाई वितरण गरिसक्नुभयो?
हामी अब यो साबीको 4 नम्बर अहिले यहाँ तत्काल भ्याइँदैछ र हामी सबै यो धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 भित्रमा 106 घर परिवारलाई हामी आज वितरण गरेर भ्याउँछौँ कार्यक्रम।
र अहिले यो राहत वितरणमा के कस्तो समस्या के कस्तो पाउनुभयो तपाईँहरूले?
यो राहत वितरणमा त हामीले पनि पाउनु भयो भने त हामी पनि त्यही लेभलको मान्छे हो भन्ने कुराकानी अब तल्लो लेभलको ज्याला मजदुर गरेर खाने 50 वर्षभन्दा तल रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै चाहिँ आशा गरिरहनु भएको र एकाध महिलाहरू फेरि चाहिँ फाटीफुटी छुटेको जस्तो पनि पाइयो ठाउँ ठाउँमा जाँदाखेरि। पारिपट्टि पनि एकजना महिला म छुटेछु भन्ने कुराकानी गर्नुभयो।
हजुर,
अनि यता वारीको हकमा पनि एक दुईजना गर्ला तिन चारजनाहरूको मान्छेहरू छुटेको जस्तो पाइएको छ।
जस्तो छुटेकालाई अब कसरी हुन्छ मिलाएर
अर्को प्याकेजको कार्यक्रममा उहाँलाई पहिलो प्राथमिकता ग्राह्यता दिएर
जस यो अहिलेको यो चाहिँ पहिलो चरणको यो राहत वितरण हो, फेरि पछि किनभने लकडाउन अझ थपिन पनि सक्ने सम्भावना पनि बढी छ।
थप्न सक्ने सम्भावना प्रबल छ। हजुर
हजुर, त्यसले गर्दा पनि अब चाहिँ यो कोरोना भित्रिन नदिनलाई अझै के कस्ता कार्यक्रमहरू के कस्ता कामहरू गर्नुपर्ने देख्नुहोस् तपाईँले यस वडामा?
हजुर। यस वडामा त अब प्रत्येक घर दैलोमा भेट्ने, त्यहाँ सम्पर्कमा रहने, उहाँहरू बाहिरबाट मान्छेहरू थप हुन्छन् कि हुँदैनन् होइन, विदेशी जस्तै इन्डियादेखि लिएर अन्य राष्ट्र तेस्रो राष्ट्रबाट आउनेको सङ्ख्या छ कि छैन। जस्तै अब यो लकडाउनले एउटा पालिकादेखि अर्को पालिकामा जान नपाइने, एउटा प्रदेशदेखि अर्को प्रदेशमा जान नपाइने भन्ने जुन सरकारको नीति नियम छ त्यही अनुरूप त्यही भएर चाहिँ अब गाउँ टोल बस्तीमा पनि कामकाज गर्दा दूरी, सामाजिक दूरी फरक पार्ने, ह्यान्डसेक नगर्ने, नमस्ते गर्ने, अनि पर्याप्त मात्रामा साबुन पानीले हात धुने, जतिखेर सुके आफू सुरक्षित स्वस्थ रहने र नडराउने, निर्धक्क रहने, भिडभाडमा नजाने, भोज बजारमा नजाने भनेर सबै कुराहरू सूचित गरिएको छ।
विशेष त अहिले एउटा घरबाट अर्को घरमा पनि जान नपाइने हो। हजुर हजुर हजुर,
त्यही अनुसार हामी परिचालन भइरहेका छौँ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
यसै गरी हामीसँग यस वडाको विषयमा के कस्तो सहयोग भइरहेको छ, जनप्रतिनिधिहरूलाई यहाँहरूले के कस्तो सहयोग गर्नुभएको छ भनेर कुराकानी गर्नको लागि राष्ट्रिय जनमोर्चाका जिल्ला सदस्य धनबहादुर थापा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार, स्वागत छ हजुर।
जसरी अहिले चाहिँ विभिन्न राहतका कार्यक्रमहरू भइरहेका छन् यस वडामा होइन, यस वडामा चाहिँ विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन्, कोरोनालाई रोकथामको निम्ति पूर्व तयारीहरू भइरहेका छन्। यस सन्दर्भमा तपाईँको पार्टीबाट के कस्तो सहयोग गरिरहनु भएको छ?
यो त सबभन्दा मैले सर्वप्रथम त के भन्छु भने अहिलेको घडीमा यो पार्टी ऊ पार्टी भन्दा पनि हामी सम्पूर्ण दल एक ढिक्का भएर हामी यसमा सहयोगमा लाग्नुपर्छ। किनभने यो अत्यन्तै सङ्क्रमित रोग हो। यो रोगले सबैलाई धेरै पीडा निकालेको छ। मान्छेलाई वनका बाघले भन्दा नि मनका बाघले खाने एउटा अवस्था त्यो छ।
मनका बाघले खान्छ।
त्यसो भएर सबैले यसलाई आज हाम्रो पार्टीले यो गर्यो, आज हामीले यो गऱ्यौँ भन्ने विषय भन्दा पनि सबै एक ढिक्का भएर कसरी यो उसलाई अन्त्य गर्नुपर्छ, कसरी हामीले लकडाउन गर्नुपर्छ, कुन ठाउँमा हामी खट्नुपर्छ भन्ने हामी यसमा लाग्नुपर्छ भन्ने मेरो सबभन्दा सर्वप्रथम त्यो धारणा।
कसरी कामहरू गर्नुभएको छ? जसरी चाहिँ तपाईँले स्थानीय तहलाई लगायत अहिले जनप्रतिनिधिहरूलाई तपाईँ चाहिँ कसरी सघाउनु भएको छ अहिले विशेष गरी?
अहिले हामी के गरेका छौँ भने अब यो लकडाउनको उता भइराखेको छ, सरकारको एउटा उसबाट त गइराखेको छ, र पनि हामीले सहयोगको उसमा हामी घर दैलो कार्यक्रम राख्ने, अनि कतिपय ठाउँमा अलि धेरै मास छ भने त्यहाँ कम यसरी नजुट्नुहोस् है भन्ने होइन, अनि आफैमा आफै धेरै सक्षम हुन्, यसको दबाई यसको ऊ अहिलेसम्म मिलेको छैन, डक्टर पनि धेरै यसमा अप्ठ्यारोमा हुनुहुन्छ भन्ने यिनी कुराहरूको हामी यसमा लगाइरहेका छौँ र हामी यही सहयोगमा हामी हिँडिरहेका छौँ।
हजुर, हजुर, हो हो। तपाईँको दृष्टिकोणबाट हेर्दा, तपाईँको नजरबाट हेर्दा के कस्तो समस्याहरू हुँदो रहेछ यसमा चाहिँ, के कस्ता समस्याहरू तपाईँले पाउनुहुन्छ राहत बाँड्ने किसिमका लगायत पूर्व तयारीका विषयमा?
अब राहत बाँड्ने कुरामा त तपाईँको अहिले समस्या भनेको हामी नेपालको धेरै जनताहरू गरिखाने जनता जो हो, अब यसमा समस्या छ, सबैलाई समस्या छ होइन। जसले पनि हामीलाई पाउन पाए हुन्थ्यो भन्ने कुराहरू त्यो स्वाभाविक कुरो हो छ। अब बिहान गएर बेलुकी खाने मान्छे हो, अब नेपालीहरू धेरै यस्तो छ होइन। अब हामीभन्दा धेरै विकसित देश त अहिले हाप्पे हाप्पे परेका छन् होइन।
हो,
भनेपछि हामी त अब यसमा धेरै उसमा छौँ। तपाईँको अब यसले पनि भन्दा पनि हामीले सबभन्दा बुद्धि के पुऱ्याउनु पर्यो भने हामी जानेर पनि हाम्रो उसमा पनि हामीले पनि अब घरमा पनि अब प्रशासन मात्रको र प्रशासनिक रूपमा नभएर पनि हामीले घरमा पनि के हेर्नु पर्यो भने हामीले कसरी उ गर्नुपर्छ, आफ्नो अनुशासनलाई हामीले कायम गरेपछि हामीले यो उसबाट अलिक ऊ हुन्छ कि भन्ने मलाई त्यो लाग्छ होइन, त्यही नै हो।
हजुर। अनि अन्त्यमा चाहिँ जति पनि हामीले हेर्दै हुनुहुन्छ, जति पनि यो समयमा चाहिँ घरमै हुनुहुन्छ, लकडाउन पालना गरेर बस्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले के मेरो अनुरोध के छ भने अब सबैले यति बेला यहाँ कसैले कसैलाई गरिदिएर हुँदैन, आफू पनि धेरै सक्षम हुनुपर्छ होइन, आफू पनि धेरै सक्षम हुनुपर्छ।
हो
अनि यस बेलाको उसमा यो अलिक खतरा ऊ भएको कारणले अब डक्टर पनि यति बेला डराएको अवस्था छ है।
हो,
जुन जुन क्षेत्रमा पनि जो पनि डराएको अवस्था छ, त्यस्तै खालको रोग छ, त्यस्तै खालको औषधि मिलेको छैन। त्यसो भएर सबैले आफ्नो उसमा सबैले के बुद्धि पुऱ्याउनु पर्छ भने हामी अभिभावकले पनि के बुद्धि पुऱ्याउनु पर्छ भने आफ्नो बालबच्चाहरू आफ्नो अभिभावक कहाँ गयो के गयो भन्ने कुरा हामी धेरै सुरक्षित आफैमा आफै हुनुपर्छ भन्ने मेरो यो जिज्ञासा छ।
यस घरभित्र बसौँ, सुरक्षित रहौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्न चाहनुहुन्छ?
सुरक्षित रहौँ, आफू पनि बचौँ। आफू बचेपछि पैसा हुने हो, मान्छे पैसाको पछि पछाडि मात्र नमरौँ, पैसाको मात्र नगरौँ भन्ने मेरो आग्रह छ सबैलाई।
हजुर, पहिला आफूलाई बचाउँ।
उ त्यस्तो छ।
हस्, हामीसँग त्यसै गरी कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका वडा नम्बर 3 का पार्टी सभापति तेजबहादुर बोहरा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद।
अनि विशेष गरी अहिले जुन विश्वभर कोरोनाको सङ्क्रमण छ, त्यसै गरी यस वडामा पनि भित्रिन नदिनका लागि यहाँको तर्फबाट के कस्तो पहलहरू भइरहेका छन् अहिले?
हाम्रो यो चाहिँ विश्वभर फैलिएको यो कोरोना भाइरसको लागि यहाँ सङ्क्रमित नफैलियोस् र भन्नको लागि हामीले चाहिँ यहाँ सूचनाहरू मिडियामा दिने अनि जनतामा पनि हामीले चाहिँ सचेत गराउने गर्ने चाहिँ गरेका छौँ।
हजुर
र यहाँ एक वार्डदेखि अर्को वार्डमा चाहिँ नजाने, एक जिल्लादेखि अर्को जिल्लामा नजाने भनेर हामीले यहाँ वार्डभित्रै पनि हाम्रो धुर्कोट गाउँपालिका वार्ड नम्बर 3मा हामीले यहाँ चाहिँ स्वयंसेवकहरू पनि खटाएका छौँ। र त्यसपछि अब यो साबुन पानीले नियमित हात धुने, एक अर्काको घरमा चाहिँ नजाने, ठुलो भिडभाडहरू नलाग्ने, जुवा तासहरू चाहिँ नखेल्ने र भिडभाड चाहिँ नगराउने भनेर हामीले सबैमा यो सूचनाहरू गरेका छौँ। र त्यसपछि अब यो तत्काल यो लकडाउनको क्रममा चाहिँ जनताहरू बेरोजगारको कारणले रोजगारी छैन र उहाँहरू भोकले चाहिँ मर्न नपरोस् भनेर अपाङ्ग, असहायक र वृद्धहरू, एकल महिलाहरूलाई हामीले यो आज चाहिँ 107 जनालाई यो राहत वितरण चाहिँ कार्यक्रम चाहिँ हामीले गरेका छौँ।
हजुर हजुर।
र अब हामीले आउँदो दिनमा पनि थप अझै त्यस्तो चाहिँ छानबिन गरेर अझै बाँकी रहनुभएको छ उहाँहरूलाई पनि हामीले यो स्रोतहरू जुटाएर राहत दिने र थप चाहिँ अझै यो चाहिँ उहाँहरूलाई सचेत गराएर आउँदो दिनहरूमा यो कोरोना भाइरसले हामीलाई नसताओस् भन्नको लागि हामी रात दिन अहोरात्र खटेर जनतामा लाग्ने र सूचना गर्ने छौँ भन्ने कुराहरू चाहिँ म यो जानकारी गराउन चाहन्छु।
अनि अर्को कुरा चाहिँ जसरी अहिले चाहिँ यो परिस्थितिमा अहिले सबै दलहरू एक भएर लाग्नुभएको, एक जुटेर लाग्नु भएको छ, यस समयमा चाहिँ अरूलाई चाहिँ सहयोग गर्दै जाँदा, अरूलाई चाहिँ सावधानीपूर्वक बस्न आग्रह गर्दै जाँदा हजुरहरू चाहिँ कतिको सावधानी अपनाउनु भएको छ?
हामीहरूले चाहिँ सावधानी अपनाएका छौँ। अब हामी त्यस्तो चाहिँ ग्रुपिङ भएर चाहिँ नबस्ने, अरू जनताहरूलाई चाहिँ ग्रुपिङ गरेर नलगाउने, नियमित चाहिँ साबुन पानीले हात धुन लगाउने गरिरहेका छौँ।
हजुर हजुर।
र अब चाहिँ हामी आउँदो दिनहरूमा पनि उहाँहरूलाई त्यही किसिमले अगाडि बढाउनुपर्छ, सचेत बनाउनुपर्छ। र यो राजनीतिक हिसाबको दलको हिसाबले मैले के भन्न चाहन्छु भने यो यतिखेर पार्टीको लागि यो ऊ भनेर पूर्वाग्रह नलिएर अब यो पार्टीको अरूको द्वन्द्वभन्दा पनि हामी सबैको शत्रु चाहिँ रोग भएको कारणले, मानवको शत्रु रोग भएको कारणले गर्दाखेरि पार्टी र व्यक्तिमा लडाइँभन्दा पनि हामी चाहिँ रोगबाट लड्नको लागि हामी दोहोरिलो बन्नुपर्छ, सबै एक बन्नुपर्छ।
रोग भएको।
र हामी पार्टीमा पूर्वाग्रह नलिकन हामी एक भएर चाहिँ हाम्रो सबभन्दा दुश्मन यो रोग नै भएको कारणले कोरोनासँग लड्नको लागि हामी क्षमता वृद्धि गर्नुपर्छ र सब एक भएर जानुपर्छ। यति बेला राजनीतिक यो हो, जनप्रतिनिधि यो, उसले गर्यो उसले गरेन भन्दा पनि हामी सबै चाहिँ एकबद्ध भएर अगाडि बढेर यो रोगलाई चाहिँ निर्मूल गर्नतिर लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो।
हजुर। हामीसँग त्यसै गरी यस विषयमा कुराकानी गर्नको लागि वडा नम्बर 3 कै नेकपाको वडा कमिटी अध्यक्ष यमबहादुर कुँवर हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले विशेष गरी कोरोनाको कारणले गर्दा यस वडामा चाहिँ के कस्ता पूर्व तयारी भइरहेका छन्, यहाँले चाहिँ आफू यस वडाको नेकपाको अध्यक्षको हैसियतले हेर्दा के कस्तो पाउनु भएको छ?
यहाँ हामीले यस वडामा विभिन्न चाहिँ ठाउँहरूमा र सबै जनचेतनाका कार्यक्रमहरू हामीले सरकारले घोषणा गरिसकेपछि अब हामी यहाँ यसमै सबै जनताहरूलाई चाहिँ सचेतना गराउने र हामीले घरमै बस्नुपर्छ, घर बाहिर निस्किन हुँदैन भनेर चाहिँ हामीले यसरी चाहिँ जनजागरणको एउटा कार्यक्रम पनि हामीले चाहिँ गरेका छौँ।
हजुर। हजुर।
र दोस्रो कुरा, जसरी बाहिरबाट आउने, इन्डियाबाट आउने अथवा विदेशबाट आउने साथीहरूलाई पनि हामीले त्यसरी कतै पनि त्यस्तो समस्या नआओस् र क्वारेन्टाइनमा बस्नुपर्छ, हाम्रो यहाँ व्यवस्थापन गरेका छौँ, क्वारेन्टाइनको व्यवस्था हामीले गरेका छौँ, त्यसमा आएर बसिदिनुहोस् र घरमा पनि कतैबाट लुकीछिपी चाहिँ आएको खण्डमा जानकारी गराउने र हामीले उहाँहरूलाई चाहिँ सबै व्यवस्थापन चाहिँ हामीले गरेका छौँ।
हजुर।
सरकारको तर्फबाट चाहिँ घोषणा गरे अनुसार हामीले त्यसको पालना गरिराखेका छौँ र हामीले एक वडाबाट अर्को वडामा पनि हामीले प्रतिबन्ध लगाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यो खालको हामीले गरेका छौँ।
हजुर। हजुर।
यहाँ स्वयंसेवक खटाएका छौँ प्रत्येक नाकामा र त्यो कुरालाई पनि त्यहाँ त्यस्तो समस्या आइपरेमा वडामा चाहिँ जानकारी गराउने, जनप्रतिनिधिलाई जानकारी गराउने र यसरी हामी चाहिँ सबै लागेका छौँ।
हजुर। हजुर। हजुर।
र राहतको कुरामा पनि जसरी चाहिँ आज हामीले राहत वितरण गरेका छौँ, 107 जनालाई हामीले राहत वितरण गरेका छौँ। फेरि पनि यहाँको सङ्ख्या हेर्दाखेरिमा धेरै पीडित मान्छे हामीले धेरै पायौँ। यहाँ हामीले डाटा सङ्कलन गर्दा त्यो पनि हामीलाई अलिकति अपुग भएको चाहिँ ठहर गरेका छौँ।
हजुर। अहिले डाटा चाहिँ कसरी कुन तरिकाबाट सङ्कलन गर्नुभएको छ, कसरी छुट्याउनु भएको तपाईँहरूले यो विपन्न वर्गहरू हो भन्ने किसिमले?
हामीले यसरी छुट्यायौँ, जसरी चाहिँ विपन्न वर्गभित्रमा पनि विपन्न हुँदो रहेछ यसमा, र यसमा जस्तै वृद्ध एकल महिला 50 वर्ष काटेको यसरी हामीले छनौट गरेर चाहिँ हामीले वितरण गरेका छौँ।
हजुर।
फेरि पनि यसमा अझै पनि बाँकी रहेको छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। यही हो सर।
अनि अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ जति यति सबै यति 107 जनालाई बाँड्दै गर्दा विभिन्न समस्याहरू त आयो होलान्, के के कस्तो समस्या पाउनुहुन्छ तपाईँले यसमा?
यसमा अहिले हामीले त्यस्तो केही समस्या देखा परेको छैन। फेरि पनि जिज्ञासाहरू चाहिँ दुई चारजनाका हामीमा अहिले पनि फोनहरू आएका छन्, हामीलाई हेर्नुपर्छ, हामी अझै पनि यसरी खालको विपन्नमा स्थितिमा छौँ भन्ने खालका कुराहरू आएका छन्। त्यसलाई पनि हामीले त्यहाँ गएर राम्रोसँग चाहिँ सबै प्रतिनिधि वडा हामीले त्यहाँ गएर फेरि छानबिन गर्ने र त्यस्तो रहेछ भने हामीले फेरि
यो छानबिनको लागि त कुनै कमिटी गठन गर्नुभएको छ?
कमिटी छ हाम्रो चाहिँ, जो सर्वदलीय चाहिँ हाम्रो छ, सर्वदलीय हामी चाहिँ लगभग दलबाट चाहिँ एक एकजना, अनि त्यसपछि वडाका 5जना प्रतिनिधि र सचिव लगायतको हाम्रो टिम चाहिँ छ।
हजुर। कतिजनाको छ त्यहाँ? हजुर। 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 हजुर।
त्यो टिम चाहिँ त्यहाँ गएर राम्रोसँग छानबिन गर्ने भनेर चाहिँ हामीले यसरी अगाडि बढाइराखेका छौँ कार्यक्रमलाई।
यसै गरी हामीसँग नेकपाको जिल्ला सदस्य, त्यसै गरी धुर्कोट गाउँपालिका कमिटी सचिव चन्द्र सुनार हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार सबैलाई।
अनि विशेष गरी यो समयमा हजुरको तर्फबाट के कस्ता कामहरू भइरहेका छन्, के कसरी निहाल्नु भएको छ यहाँको पूर्व तयारीको बारेमा?
हामी अहिले हाम्रो देश नेपाल लगायत सिङ्गो विश्व यो कोरोनाको महामारीले आक्रान्त भएको छ, तडपिरहेको छ। यस अवस्थामा सर्वप्रथम म सबै यो टेलिभिजन हेर्नुहुने र सुन्नुहुने सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने यो पिरियडमा हामीले एकदम संयमित भएर र यो हाम्रो यो डिस्टेन्स अलिकति एक व्यक्तिदेखि अर्को व्यक्तिको डिस्टेन्सलाई अलि बढी ख्याल गर्ने र सरसफाइलाई ध्यान दिने र सेल्फ क्वारेन्टाइन लगायतका विषयहरूमा अलिकति ध्यान दिने पर्छ भन्ने मलाई लागेको छ।
हजुर।
र त्यही अनुसार हामी सरसफाइ लगायतका एकदेखि अर्को बिचको दूरीलाई चाहिँ सरकारले जसरी आग्रह गरेको छ त्यही अनुसार चाहिँ कायम गऱ्यौँ भने यसलाई परास्त गर्न सक्छौँ।
यहाँका पूर्व तयारीका कामहरू कस्तो भइरहेको छ?
यहाँ हामीले पूर्व तयारीको सन्दर्भमा मैले अगाडि भने जस्तै विभिन्न किसिमका समितिहरू सबै ठाउँमा समितिहरू गाउँपालिकाले आह्वान गरे अनुसारका विभिन्न वडामा समितिहरू जसरी बनेको छ त्यसलाई चाहिँ सहयोग गर्ने र हाम्रो पार्टीको तर्फबाट पनि सबै वार्डका मातहतका सबै कमिटीहरूलाई निर्देशन दिइएको छ कि सबैले पार्टीको तर्फबाट अभियान सञ्चालन गर्ने, त्यसै गरिकन चेतनामूलक कार्यहरू गर्ने, मिडियाबाट पार्टीको तर्फबाट आह्वान गर्ने, मातहतका युवा सङ्घ लगायतका अरू अरू सङ्गठनहरू जसरी छन् त्यसको तर्फबाट आह्वान गर्ने र सबैलाई सचेत हुन र अलिकति स्वस्थ रहनको लागि, यसबाट बच्नको लागि सबै चाहिँ सचेत हुनको लागि आग्रह गरिएको छ।
हजुर
र यो अभियानमा अलिकति सचेत हुनु त छँदैछ, त्यसमाथि फेरि हामी अलिकति यो आर्थिक लगायतका गरी खाने वर्गहरू जसरी विभिन्न स्रोतहरू नभएका वर्गहरूलाई राज्यको तर्फबाट जसरी सपोर्ट गर्ने कुराहरू भएको छ, त्यसको लागि हाम्रो पार्टीको तर्फबाट पनि धुर्कोट गाउँ कमिटीमा सिङ्गो पार्टीको तर्फबाट हामी कार्यकर्ताहरू, हामी नेता कार्यकर्ताहरूले उठाएर सिङ्गो गाउँ कमिटी यो गाउँपालिकाको कोषलाई चाहिँ सपोर्ट, राहत कोषलाई चाहिँ सपोर्ट गर्ने उद्देश्यले चाहिँ 1 लाख रुपियाँ हामीले सहयोग गर्ने निर्णय गरेका छौँ, दिइसक्ने कुराकानी भएको छ र त्यसअनुसार सबै वडामा हामीले त्यसलाई सर्कुलेसन गरेका छौँ।
हजुर हजुर।
त्यो अनुसार हामी कार्यकर्ताबाट पैसा उठाएर भए पनि यसलाई यो कोरोनाको महामारीबाट बच्नको लागि हामीले हाम्रो तर्फबाट पनि पहल गर्नुपर्छ र सरकारले गरेका आह्वान गरेका कामहरूलाई पूर्ण रूपमा सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यही अनुसार गर्नुपर्छ।
अनि अहिले चाहिँ यस वडामा चाहिँ नेकपाका पार्टी कार्यकर्ताहरूलाई कसरी परिचालन गर्नुभएको छ तपाईँहरूले?
परिचालनको सन्दर्भमा हामी सबै वार्डमा, म गाउँ कमिटीको सचिव भएको हिसाबले सबै वार्डमा यो धुर्कोट गाउँ पालिका अन्तर्गतका 7वटा वार्डमा सबै वार्डका जिम्मेवार कमरेडहरूलाई, पार्टीका अध्यक्षहरू, पार्टीका सचिवहरू, इन्चार्जहरू लगायतका सम्पूर्ण कमरेडहरूलाई हामीले के भनेका छौँ भने यो सचेतनाका अभियान एकदम तदारुकताका साथ लागू गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, सबैलाई सचेत हुन आग्रह गर्नुपर्छ र यसपटक हामी अलिकति अनुशासन, जुन सुरक्षित हुने अनुशासन छ त्यसलाई चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्छ भनेर सबै नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छौँ र यो महामारीलाई चिर्नको लागि, परास्त गर्नको लागि आम पार्टी पङ्क्ति चाहिँ एक ढिक्का भएर लाग्ने र जनताहरूलाई सहयोग गर्नको लागि हामीले आग्रह गरेका छौँ। त्यही अनुसार लागि पनि छ।
र अन्त्यमा चाहिँ जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो विपद भन्नेको एक्कासी सूचना गरेर आउँदो रहन्छ। त्यसको लागि हामीले आइसकेपछि त्यसलाई परास्त गर्नको लागि सरकारले आग्रह गरेको जसरी हामीले देखिरहेका छौँ विश्वका महा एकदम शक्तिशाली सम्पन्न देशहरू पनि यसलाई परास्त गर्न नसकेर एकदम ठुलो पीडाबाट गुज्रिएको अवस्था छ। हामीले देखेका छौँ अमेरिका जस्ता राष्ट्रहरू, इटली लगायतका सम्पन्न युरोपियन मुलुकहरू पनि एकदम आक्रान्त बनेको अवस्था छ। त्यहाँ पीडा र रोदन यति भयानक छ। त्यसको लागि त्यो स्थिति नआओस् भन्नको लागि हामी सबै चाहिँ आफ्नो घरबाट ननिस्कने, त्यसपछि साबुन पानीले हात धुने, त्यसपछि एकदेखि अर्को व्यक्तिसँग डिस्टेन्सलाई कायम गर्ने लगायतका विषयहरूमा एकदम ध्यान दियौँ भने हामी स्वाभाविक रूपमा हामीले चाहिँ यो महामारीलाई परास्त गर्न सक्छौँ।
कायम गर्ने।
र अहिलेसम्म त्यही अनुसार राज्यले सरकारको तर्फबाट आग्रह गरे अनुसार हामी सबै आम नेपाली जनताहरूले त्यो नियमलाई, त्यो राज्यको आह्वानलाई चाहिँ पालन गर्नुभएको छ। त्यो भएको हिसाबले अहिलेसम्म हामी यो स्टेजमा छौँ र भोलि योभन्दा आक्रान्त स्थिति नहोस् भन्नका लागि सबैले राज्यको तर्फबाट आह्वान भएको कुरालाई पालन गर्नुहुनेछ र हामीले पनि पालन गर्ने र सबैलाई पालन गर्नुहुनेछ। सरसफाइलाई ध्यान दिनुहुनेछ, एकदेखि अर्को व्यक्तिको डिस्टेन्सलाई कायम गर्नुहुनेछ, त्यसै गरिकन आत्मबल तयार गर्नुहुनेछ भन्ने आग्रहका साथ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।